ससले नमस्कार सम्पूर्ण फेसबुक र मेरो युट्युब हेरिरहनुभएका महानुभाव तथा श्रोता वृन्दमा म टेकराज मोक्तानको पुनः यहाँलाई हार्दिक स्वागत र न्यानो अभिवादन। यति आज 2076 साल फागुन 21 गते हामी आज लोसारको पावन अवसरमा र भिजिट नेपाल 2020को कार्यक्रमलाई लिएर हामी दोलखा जिल्लाको चरीकोटमा उपस्थित भएका थियौँ। नेपाल सरकारले घोषणा गरे बापत हामीले कार्यक्रम स्थगित गरेर अहिले हामी यतिखेर साँझ पाखा छौँ। दोलखा जिल्लाको रमणीय र धार्मिक स्थल कालिन्चोकको यो कुरी बजारमा आइपुगेका छौँ। यतिखेर हिउँ परिरहेको छ। सेता डाँडाहरू सेतलम्बा सेतो सिराकले ढाके चाहिँ प्राकृतिक देनहरूको यो मनमोहमा हामी हिउँ खेल्न यात्रा हो कालिन्चोक घनघोर जङ्गलको लेखाली बुट्यानहरू सँगसँगै हाम्रो यात्रा सुरु भएको छ। यहाँले देखिरहनु भएको छ यो घनघोर जङ्गलको यात्रा छ। यो लेख हामी समुद्र सतहदेखि 4000 फिटको दूरीमा उक्लिँदैछौँ। उक्लिने क्रममा यो दोलखा जिल्लाको पर्यटक तथा धार्मिक स्थल रमणीय क्षेत्रलाई उकाल्ने क्रममा यो बाटोको अवस्था यस्तो छ। हाम्रो यात्रा अगाडि बढिरहने क्रममा छौँ। रमणीय जङ्गलहरूमा रात लारी गुराँसको कोपिलाहरूले सिँगारिएको छ। यी बुटानहरूमा यसरी रुखमा अर्को रुखहरूले झ्याउहरूले यसरी लठ्रम्बे बनाएको छ। हुनसक्छ यिनीहरू जडीबुटी प्राकृतिक प्रकोपको यो प्राकृतिकको then हो। यहाँ जडीबुटी नै जडीबुटीले भरेका यो जङ्गल हामीले देख्न सक्छौँ। हाम्रो यात्रा अगाडि बढ्दै गर्दा कुहिरोले यसरी ढाकिएको थियो। उच्च पहाडी भूभागमा कुहिरो लाग्नु र बादल लाग्नु स्वाभाविक हो। यहाँ हिउँको थोपा थोपा अलिअलि पानी वर्षाव हुन थालेको छ। यो उच्च पहाडी भूभाग परेको हुनाले सेतो बर्को ओढे चाहिँ सबै रुखहरूलाई र डाँडाकाँडा उच्च पहाडीलाई कुहिरोले सेतम्बे ढाक्न खोजिएको छ। लुकामारी खेल्दैछन्। हामी पनि यस कुहिरोको सँगसँगै कालिन्चोकको यात्रातिर। हिउँ परिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यतिखेर हामी कालिन्चोकको कुरी बजार नजिक नजिक पुगिरहँदा यसमा हामीले यहाँ हिउँको बाफहरू, हिउँका थुङ्काहरू देख्न सक्छौँ। हामीहरू यो बाटोमा हिउँ यसरी परिरहेको छ। योभन्दा 5 दिन अगाडि परेको हिउँ अझसम्म बिलाएको रहेनछ र अहिले पनि अलिअलि हिउँ पर्ने यो मौसम हामी देखिरहेको छौँ। दर्शकवृन्द, यतिखेर हामी कुरी बजारको यो सेतो पहाडमा, हरियाली पहाडमा सेतो गहनाले भरिएको हिउँको बाफमा आइपुगेका छौँ। यतिखेर हामी कुरी बजारमा छौँ। तपाईँहरूको माझमा छु म टेकराज मोक्तान, कुरी बजार छेरीकोट कालिन्चोकबाट। यतिखेर हामीले यो दृश्य देख्न सक्छौँ। यतिखेर हिउँ परिरहेको छ। दोलखाको कालिन्चोक यो कुरी बजार, सेप्तम्बे हिउँले ढाकिएको पहाडहरू र यो नाङ्गो डाँडाहरूमा पुरै हिउँले ढाकिएको छ र यो हिउँ हामी खेल्ने क्रममा छौँ। यहाँ हिउँ करिब करिब 1 फुटको रेसियोमा हामीले हिउँ देखिएको छ। योभन्दा 5 दिन अगावै यहाँ हिउँ परेको भन्ने हामीले जानकारी पाएको छौँ र हामी आउँदा आउँदै पनि हामी संजोगवश यहाँ हिउँ परिरहेको छ। यतिखेर भर्खर 5:15 भएको छ र यतिखेर फेरि कुहिरोले एकैछिनमा बर्को होडे चाहिँ सेतो कुहिरोले ढाक्ने र त्यसपछि फुर्र कपासको धुलो चाहिँ झरिरहने र एकैछिनमा फेरि रोक्ने भइरहेको छ। हामी यो ल भयो, यसरी नै हिउँ चढेको थियो। हामी पनि आज हिउँ खेल्न आएको छौँ। अलिअलि चिप्लिँदो रहेछ, तर केही छैन। ल मित्रहरू, आफ्नो स्वदेशको हिमालको पहिचान हिउँको बाफसँगै खेल्न आउनुहोस् है तपाईँहरू पनि कालिन्चोकमा। हामी आज आइपुगेका छौँ। आज 2076 साल फागुन 21 गते यतिखेर साँझ पाखा भएका छौँ। अति रमणीय सुन्दर पर्यटकीय गन्तव्य स्थल कालिन्चोकको कुरी बजार। यतिखेर यहाँहरूले देखिरहनु भएको छ कुरी बजारको यो साँझ पाखाको यो सेदम्बे कपासको भुवा चाहिँ छरेर जताततै छरिरहेको, भित्र कता कता लुकेको चुच्चे चुच्चे घरहरू, रिसोर्टहरू।
कालिन्चोक भ्रमण। ल ठिकै छ, एउटा फोटो खिच्नु यहाँ, अब यसमा राम्रो आउँछ। हजुर, यहाँ आउनु, आउनु। हेर्नु, अहिले आउनलाई सकिनुहुन्छ। हेर्नु।
यो कालिन्चोकको डाँडामा
अहिले एकदम खुट्टा फुराएर।
यो अरे क्या, म नि उतै हो त्यो के त त्यो के अरे यो भगवती माताले चाहिँ होइन के अरे काटेको अरे क्या, वारीको मान्छे पारी नआओस् भने त्यो राक्षसहरू। अनि उ त्यहाँ भर्याङ लगाएको होइन।
बाटै बनाएको रहन्छ यिनीहरूले यार। समितिको मान्छे हामी अगाडि हुन्छ क्या। यो चाहिँ कालिन्चोक हिउँ हिउँले भरेको छ। हामी नै चाहिँ यो पहिलो यहाँ टायर टेक्ने, त्यही भएर यहाँ अहिले सास लागिरहेको छ।
पाचन।
फका महानुभावहरूलाई कालिन्चोक भगवतीको मन्दिरबाट यहाँहरूलाई पुनः न्यानो अभिवादन तथा स्वागत लासो टस्ले फ्याफुल्ला। यतिखेर यहाँहरूले देखिरहनु भएको छ, यतिखेर हामी कालिन्चोक भगवती मन्दिरको शिरमा आइपुगेका छौँ। हामीले गौरीशङ्कर हिमालहरू यता देखिरहेका छौँ भने सम्पूर्ण हिमाली जुन हिमाल प्राकृतिकले प्राकृतिकको सौन्दर्यता र नेपाललाई एउटा चिनाउने एउटा प्राकृतिकको then हामी यहाँबाट झलक्क देख्न सक्छौँ। यतिखेर हामी कालिन्चोकको यो भगवतीबाट तपाईँहरू माझमा हामी लाइभ आउने कार्यक्रम भएको छ। यहाँहरूलाई मलाई यहाँ प्राविधिकमा सहयोग गर्दै हुनुहुन्छ हाम्रो
पूजा उतै गरे क्या हो?
मकवानपुरको भाइले। अब हामी यसरी कालिन्चोकमा तपाईँहरूको माझमा छौँ। कालिन्चोक मन्दिर आज हिउँै हिउँले भरेको छ। आज 2076 साल फागुन 22 गते यो कालिन्चोक भगवती मन्दिरको दर्शन गर्न हामी आएको छौँ। तपाईँहरू यति आइपुग्नु भएको छ भने राम्रो, यति आइपुग्नु भएको छैन भने यही कालिन्चोक भगवती मन्दिर यसै फेसबुक लाइभबाट तपाईँले दर्शन गरिदिनको निम्ति पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हामी कालिन्चोक भगवती मन्दिरको मन्दिरमा छौँ। सबै त्रिशूलहरू, सबै मन्दिरहरू हिउँले ढकमक्क सिराग ओढे चाहिँ यो कपासको धुलोले सेद्दमै ओढेको छ। त्यसैको बिचमा हामी यहाँ तपाईँहरूको माझमा छौँ र हामीले विभिन्न श्रृङ्खलामा तपाईँहरूको माझमा हामी कालिन्चोकको यो वर्णन मात्र होइन, कालिन्चोक एउटा धार्मिक र पर्यटकीय गन्तव्यले पनि अति रमणीय स्थल र काठमाडौँबाट पनि लगभग लगभग 100 चान्चुन किलोमिटरमा यो रहने एक नजिकको दूरी पनि छ। त्यसैले गर्दाखेरि यहाँ विभिन्न विदेशी पर्यटकहरूदेखि लिएर नेपाली हाम्रो दाजुभाइहरू पनि यो एउटा अति नै सुन्दरता र धार्मिक हिसाबले पनि यहाँ अति नै महत्त्वपूर्ण बोकेको स्थान भएकोले सबैजना यहाँ दर्शन गर्न आउनुहुनेछ र आउनुहुन्छ। र अहिले पनि हामी सँगसँगै बिहानको यो पहिलोमै यहाँ धेरै साथीहरू हामीले देखेका छौँ, विदेशी साथीहरू पनि छौँ।
France.
France. Oh. So how is Nepal?
I love Nepal.
Oh,
Incredible.
Okay.
Kali Mata. ओहो। जय काली माताजी, रक्षा गरौँ प्रभु, प्रभु रक्षा गरौँ। एउटा भिडियो बनाउँछु। अरू काली माता के जय। ल, एक लड्कीहरूको फोटो। दाइको त लाइभ छ के, अन्त डाटै छैन।
लाइभ गइरहेछ, सम्पूर्णले हेरिरहनु भएको छ। यहाँहरूले यहीँबाट दर्शन गरिरहनु निम्ति म हार्दिक अनुरोध गर्दछु। यतिखेर हामी हिमालको हिम श्रृङ्खलाहरू देखिरहेका छौँ। अति नै रमणीय हिम श्रृङ्खलाहरू छ। सबै मन्दिर यसरी हिउँले पुरिएको छ। यहाँ देखिरहनु भएको छ, पुरै हिउँै हिउँले पुरेको छ। आज बेलुका पनि हामी आउँदा आउँदै बाटोले हिउँ पुरिएको छ र यहाँको उचाइ समुद्रको सतहबाट 3000 फिटमा हामी अहिले अवस्थित छौँ। सबैले हिम श्रृङ्खलाहरू देख्ने यहाँबाट नजिकबाट अवलोकन गर्न सकिन्छ, हेर्न सकिनेछ। यो पुरै रुखहरू पुरै सेतम्बै भएको छ, हामी सेतम्बै देख्न सक्छौँ।
ल। छोसे पाइ त होइन छ।
नकोल्दिनु, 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 नकोल्दिनु।
इया यो चोटाइन्छ।
फोटो हाले।
ल, फोटो खिचिदिउँ मलाई।
यो कालिन्चोकमा लुङ्दा चढाउने सबै प्राणीहरूको कल्याण होस्, राम्रो होस्। सबै मित्रहरूको, सबै शुभचिन्तकहरूलाई यो कालिन्चोक भगवतीले सबैले राम्रो गरोस्, यही कामनाको साथमा यो हामी अहिले लुङ्दा चढाइरहेको छौँ तपाईँहरूको माझमा। र यो लुङ्दा चढाउने ठाउँ पनि हिउँले देखिरहेको छैन, पुरै हिउँले ढाकिएको छ। सबैको रक्षा गरून् भगवान्ले। आह, यस्तो डाँडा छ, चढ्नु सक्नु छैन। यहाँतिर भगवान्हरू यहाँ कहाँ कहाँ छन् देखेको छैन, पुरै हिउँले भरिएको छ। ओहो, चुसी हाले, चुसी लु, फोटो है। अहिले यसरी लुङ्दा चढाउने क्रममा खाता चढाउन, खाता पनि कक्रे क्या हिउँले, कक्रे छ। हामी यो खाता यसरी लुङलाई चढाउनेछौँ यो कालिन्चोक डाँडामा। फोटो हुन्छ सबै। सबैको कल्याण होस्, राम्रो होस् भन्दा यो लुङ्दा यसरी। आहो, हात त कक्रे यार मेरो। ल दाजु, हिमालकै हिमाल छ, पारी डाँडाहरू छ, हिमाल देखिरहेको छौँ।
यहाँ सेक्तम्बे हिमालहरू भएको देखेको छौँ। यो कालिन्चोकको हिम श्रृङ्खला हामी नेपालको सबै प्रायः जस्तो हिमालहरू यहाँबाट देख्न सक्छौँ। यतिखेर हात चाहिँ कक्रेर हो। यहाँदेखिको यो कुरी बजार हो, तर यो कुरी बजार पनि पुरै हिउँले छेकेको छ, हामीले देखेको छौँ। यो कुर्लिङ घाटको भवन। अहिले हामी यो ओर्लिने क्रममा यो देखिएको छौँ। यो केबल कार हो, म कालिन्चोकको केबल कार लागिरहेछ। यो देखिरहेछौँ हामीले माथि डाँडा कालिन्चोक भगवती मन्दिर। यो तल्लो खेत हो कुरी बजारको यतापट्टि। अब हामी फर्किने क्रममा यही हिउँले ढाकिएको यो सेतम्म पहाडहरू, रमणीय दृश्यहरू। यति मात्रै होइन मित्रहरू, यसमा यो हामी अहिले समुद्रदेखि 3000 फिटको उचाइमा छौँ। पुरै सेतम्मै हिउँ छरेको छ र हिउँै हिउँको बिचमा हामी खेल्न पाएको छौँ। हामी यति बेला गौरव छौँ कि हामी नेपालीहरू अग्ला अग्ला पहाडहरू छन्, हिमालहरू छन् र धार्मिक स्थलहरू छन्। धर्ममा त्यति नै आस्था छ, त्यही आस्था सँगसँगै हाम्रो पहाडहरूले यो सेतम्ब हिउँहरूले त्यति नै सौन्दर्य दिइरहेको छ। त्यही सौन्दर्यको साथमा तपाईँहरूको माझमा आज हामी कालिन्चोक, आज मिति 2076 साल वैशाख फागुन 22 गते हिउँै हिउँले ढाकिएको यो प्रदेश फैलाएर छ। कालिन्चोक कुरी बजार पुग्नेको गेट यहाँ निर्माण हुँदै रहेछ। यो ठ्याक्कै यसमा छ। यसरी पुरै हिउँ ढाकेको छ। यसरी हेर्नुहोस्, यसरी गाडीमा यसरी चाहिँ आज राति राखेको गाडी यसरी हिउँले यसरी पुरेको छ है, हिउँले पुरेको छ। आओ सिसा भएछ, सिसा सबै पानी भएछ, त्यो भएर यसरी हिउँले पुरिएको छ। यो पहाड सबै पुरिएको छ। आज बेलुका हिउँ परेको थियो। आज हामी हिजो आउँदा आउँदै पनि हामी हिउँभित्र नै आइयौँ र यसरी हिउँै हिउँले भरिएको छ सबै। फेरि पनि आज पनि 10 बजीबाट हिउँ पर्ने भनेर मौसमविदहरूले भनिरहेका छौँ। त्यही भएर हामी बिहानकै यो दर्शन सँगसँगै यसरी यो पहाडहरू सबै, यो बाटो सबै सेतम्मे हिउँ देखिएको छ। कतै हामीलाई रातो कार्पेटहरू, यो सेतो कार्पेट ओछ्याए कि जस्तो हामीलाई महसुस भइरहेको छौँ। त्यही भएर यो हिउँै हिउँको बाफमा, हिउँै हिउँको त्यसमा चाहिँ हामी यतिखेर यहाँले देखिरहनु भएको छ। यो हिउँै हिउँ छ। यो अग्ला डाँडाहरू सबै हिउँले भरिएको छ। यो कति सुन्दरता आफ्नै पहाडमा एउटा मौसमी गहना हो। यो जसरी हामीले नेपाली चेलीबेटीलाई गरगहनाले सिँगारिन्छ भने यसै गरी यो पहाडहरूलाई, यो रुखहरूलाई पुरा हिउँले, लाली गुराँसले सिँगारिएको छ यो मौसममा। देख्नुभयो हिउँ यसरी बाटोभरि यस्तो हिउँ जमेको छ। यो पुरै बाटो हिउँ हिउँ र रुखहरूमा यसरी बसिएको छ है। यो सबै लाली गुराँसको रुख हो। भोलि पर्सि यहाँ रातो फुल फुल्छ भने अहिले हिउँको सेतो फुल जस्तो देखिएको छ हामीले। यो पुरा हिउँ हो। हामी हिउँ माथि हिँड्ने क्रममा छौँ यसरी। यो हिउँमा गाडी चिप्लेको छ। यो पुरा हिउँले गाडी चिप्लेको छ।
अगाडि तलपट्टि काट्दो। पुरै तलपट्टि।